दिन र 3 दिनभित्रमा नानीको 20,000 रुपियाँ चाहिँ ल्याइदिनु होला, नभए म घर आउनु बाध्य हुन्छु।
हजुर,
म घर आउनु जान्छु उहाँको।
लिएर आइदिनु भयो हामीलाई सहयोग पनि हुन्छ। हजुरलाई गाह्रो पर्दा हामीले सहयोग गऱ्यौँ, हामीलाई गाह्रो पर्दा हजुरले सहयोग गरिदिनु, त्यो पैसा छिटो लिएर आइदिनु दिदी। त्यही
पानी खेल्न हुँदैन बहिनी, मलाई पानी चलाउनै हुँदैन। अब महिना 15 दिन काम गरेर फेरि बिरामी भएर सुत्दा मैले के नै गर्न सक्छु र होइन? खाने बाटो त मैले गर्न सकौँला, या छोरीहरू पढाउनको लागि मलाई धेरै गाह्रो छ होइन? अब उहाँ
चिने
आजदेखि नै कस्तो लाग्यो त?
खुसी लाग्यो।
खुसी लाग्यो। कहिले सोच्नु भएको थियो अब हामीले त्योभन्दा धेरै पहिला नै सहयोग लिएर आएको हो होइन? तपाईँ
त्यो एउटा गरिबको भावनामा कसैले पनि नखेल्नु है। म पनि एउटा गरिब घरको केटी हो, हिजोको दिनमा म पनि एउटा संस्थामा रहेर काम, किनभने यो म्यासेज त उसलाई जान्छ नि त, सबै सेयरिङ हुन्छ।
एकदमै
यो उसले यो भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला होइन। उसले आफूले गरेको कामहरूलाई पनि हामीले राम्रै सोचेको थियो, तर यो नानीको पैसा चाहिँ रिटर्न उसले दिनैपर्छ 100मा 100। र यदि उसले दिँदैन भने पनि म जान्छु त्यो घरमा, त्यो घरमा म अवश्य पुग्छु।
हजुर
भनेर भन्नुहोस्, मलाई आशै जान्छ, आशै हराउँछ होइन भने उहाँले त मसितबाट त लानु नै भएको हो नि त, कसम भयो नि।
गर्नै छ कि गर्नै छ। देश विदेशमा एकदम नराम्रो म्यासेज गइसक्यो यिनीहरूले गर्दाखेरि चाहिँ।
हो।
यस्तो यस्तो मान्छेहरूको पैसा लगेर उसलाई पाउँछ के भने कि कोही अभियन्ताहरू भनौँ त कस्तो कस्तो, कोही कस्तो, देशको लागि केही पनि नगर्ने, देश बचाउँछु
दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कहाँ आएका छौँ भनेर। आज हामी फेरि पनि अर्चना बहिनीको घरमा आएका छौँ। तपाईँले फेरमा चारजनाले देखिसक्नु भएको छ। शर्मिला वाइवा जो समाजसेवी हुनुहुन्छ, दिदी आज अर्चना बहिनीको घरमा चाहिँ केही सहयोग लिएर आउनुभएको छ। के कति सहयोग गर्नुभएको छ, अहिले उहाँको अर्चनाको मम्मीको स्वास्थ्य अवस्था कस्तो छ, उहाँले काम पाउनु भयो कि पाउनु भएन भन्ने जस्ता विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूलाई पनि अर्चना बहिनीलाई सहयोग गर्न चाहनुहुन्छ भने तल स्क्रिनमा हाम्रो नम्बर देखिराख्नु भएको छ, त्यो नम्बरमा चाहिँ सम्पर्क गरेर सहयोग गरिदिनु हुनु अनुरोध गर्दै यति बेला चाहिँ म चारैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
नमस्कार।
हजुर, ओके। आज चाहिँ शर्मिला दिदी चाहिँ सहयोग लिएर अर्चना बहिनीको घरमा आउनुभएको छ। के कति सहयोग गर्नुभएको छ दिदी आज?
मैले दिदीहरूलाई अब रात भनौँ है, खानेकुराहरू, बिस्कुटहरू अनि त्यो चाउचाउहरू होइन, अलिअलि कपीहरू, त्यही हो, अरू केही पनि होइन।
हजुर हजुर हजुर, त्यति चाहिँ सहयोग लिएर आउनु भएको छ।
हजुर हजुर।
ठुलो मन गरेर आउनु भएको छ, किनभने योभन्दा अगाडि पनि हामीले अर्चना बहिनीलाई चाहिँ धेरै सहयोग पनि हामीले मिडियाकै मार्फत पनि उठाइसकेका छौँ। तपाईँले चाहिँ यो भिडियो चाहिँ कहिले हेर्नु भएको थियो?
यो भिडियो हाम्रो एकजना रङ्गिन टिभीबाट हाल्नुहुन्थ्यो, त्यसपछि हेरेपछि नानीको कुराहरू सुन्यो मैले।
हजुर हजुर
त्यति राति 1 बजे 2 बजीसम्म उहाँको भिडियो हेरेको थिएँ मैले नानीको।
हजुर
त्यो भिडियो हेर्दाखेरि मलाई चाहिँ यति नराम्रो फिल लागेको थियो कि किन यो बच्चालाई यस्तो गरेको होला है, यो बच्चाको पैसा किन त्यसरी लगिदियो होला त्यो पूजा बहिनीले, दिए हुन्थ्यो भन्ने मेरो मनमा के।
हजुर
अनि एकदम गाह्रो छ, म पानी बेचेर दिनको 300-400 कमाउँछु भन्दाखेरि मेरो मनले एकदम छुयो कि यो नानीको अवस्थामा म पनि त्यस्तै थियो कि, मेरो पनि सानोमै बुवा मम्मी बित्नु भएको हो होइन।
हजुर हजुर
त्यही भएर मैले पनि राम्रोसँग पढ्न पनि पाइनँ, बा आमाको माया कस्तो भनेर मलाई थाहा पनि थिएन। त्यही भएर म एउटा अनाथले पनि उसलाई सपोर्ट गर्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। म त्यही भन्न चाहन्छु।
हजुर, त्यो हिसाबले पनि तपाईँ चाहिँ आज अर्चना बहिनीका चाहिँ सहयोग लिएर आउनु भएको छ।
हजुर।
अर्चना, कस्तो लागिरहेको छ?
खुसी लागिरहेछ।
खुसी लागिरहेको छ। दिदीलाई पहिला चिन्नु भएको थियो तपाईँले?
चिनेको थिइनँ।
चिनेको थिएन हौ। अहिले नै जे होस् दिदी अहिले आएर सहयोग गरिसकेपछि चाहिँ बल्ल चिन्नुभयो हो।
हजुर, आजदेखि चिने।
हजुर, आजदेखि नै कस्तो लाग्यो त?
खुसी लाग्यो।
खुसी लाग्यो। कहिले सोच्नु भएको थियो अब हामीले त्योभन्दा धेरै पहिला नै सहयोग लिएर आएको हो होइन, तपाईँहरूको पैसा पनि फसिराखेको छ, त्यो कुरा पनि हामी गर्नेछौँ। तर धेरै पछि आज चाहिँ शर्मिला दिदी चाहिँ भगवान् बनेर तपाईँहरूलाई थोरै तिनो सहयोग पनि यो धेरै सहयोग भएको छ तपाईँहरूलाई होइन। उहाँले भन्नुभएको छ, उहाँले चामल लिएर आउनु भएको छ, दाल चिनी, उहाँले जे होस् एक महिनालाई पुग्ने तपाईँलाई रासन पनि लिएर आउनु भएको छ होइन।
हजुर हो। हजुर, धेरै खुसी लागेको छ।
कतिको खुसी लाग्यो त? धेरै खुसी लागेको छ।
हजुर।
ओके, यता आमा पनि हुनुहुन्छ होइन। अहिले कस्तो छ तपाईँको स्वास्थ्य अवस्था? तपाईँले काम पाउनुभयो कि काम पाउनु भएन?
स्वास्थ्य ठिक छ, काम त पाएको छैन अहिलेसम्म।
काम पाउनु भएको छैन,
हजुर, कति बिहान कपडा बोकेर हिँड्छु कामको खोजीमा भनेर, काम छैन, कतिलाई भनिरहेको छु काम छैन, काम मिलेको छैन अहिलेसम्म।
काम मिलेको छैन।
हजुर हजुर।
हजुर, आज चाहिँ शर्मिला दिदी धेरै पछि सहयोग लिएर पनि आउनु भएको छ। तपाईँलाई करिब करिब एक महिनालाई पुग्ने उहाँले रासन पनि लिएर आउनु भएको छ। कसरी धन्यवाद दिनुहुन्छ त आज शर्मिला दिदी यहीँ हुनुहुन्छ?
न मैले उहाँ बहिनीलाई चिनेको थिइनँ, आज चिन्न पाएँ, धेरै खुसी लागेको छ मलाई होइन।
हजुर
सहयोगभन्दा पनि उहाँले अहिले हामीमाथि देखाउनु भएको माया नै मलाई एकदमै, उहाँ सहयोग नलिकन आउनु भएर यति बोलिदिनु भएको भए पनि म धेरै खुसी हुन्थेँ। अब अहिले उहाँको सहयोग उहाँले के भन्नुभयो भने यो बच्चालाई पढाउने मान्छे म खोज्छु, यो बच्चाको चाहिँ भविष्य राम्रो बनाइदिने मान्छे खोज्छु भन्नुभयो। जुन मेरो मनमा जुन घाउ भइरहेको थियो नि त्यही कुरा उहाँले उठाउनु भयो, त्यो नै एकदमै ठुलो, उहाँलाई मैले चाहिँ भगवान् नै भेटेँ जस्तो भएको छ। मलाई एकदमै खुसी लागेको छ, एकदमै एकदमै एकदमै।
एकदमै खुसी लागेको छ। हजुर, कुन रूपमा चाहिँ धन्यवाद दिनुहुन्छ त? आज हाम्रो दिदी पनि यही हुनुहुन्छ होइन, तपाईँको अहिले भर्खरै पनि कुरा सुन्नुभयो र दिदीले पनि अघि भनिसक्नु भएको छ राति 1 बजीसम्म नानी पानी बेचेर बस्ने, त्यही माथि झन् पूजा विश्वकर्मा जो मिडियामा पनि कार्यरत हुनुहुन्थ्यो उहाँले पनि 20,000 तपाईँहरूको लैजानु भएको थियो, करिब करिब 2 वर्ष पनि भइसकेको छ।
हजुर
त्यो पैसा पनि दिदीले उठाइदिन्छु पनि भन्नुभएको छ, दिदीसँग पनि फेरि पनि म जोडिन्छु।
हजुर बहिनी, हजुर
कसरी धन्यवाद दिनुहुन्छ त दिदीलाई चाहिँ अहिले?
बहिनी, अब यतिखेर मैले गर्न सक्ने केही थिएन, न मेरो भनौँ न अब मलाई छोरा मान्छे बाँड पनि छैन होइन, अब गर्ने त कोही पनि छैन। म त भनौँ न अब हजुरहरूसँग रुने यस्तो भयो भनेर रुनु बाहेक म केही गर्न सक्दिनँ होइन।
हजुर
अब यतिखेर उहाँ बहिनीले यसरी मलाई हार दिनुहुन्छ, म गर्छु भन्नुहुन्छ भने त उहाँ त मेरो लागि त भगवान् नै भइहाल्नु पनि होइन। म त्यसरी यसरी भगवान् भनेर हेर्छु म उहाँलाई। अब उहाँले भन्नुभयो अहिले म यो बच्चाको भविष्य बनाउनको लागि पढाइदिने मान्छे खोज्छु भन्नुभयो। त्यहाँभन्दा ठुलो सहयोग त मलाई अरू के होला र? मैले बच्चा पढाउन बिहान बेलुका खाने गुजारा गर्नलाई त मलाई गाह्रो थियो भने बच्चा पढाउन मलाई झनै गाह्रो थियो। अब काम भइहाल्यो भने पनि महिना 15 दिन काम गऱ्यो फेरि स्वास्थ्य ठिक छैन होइन, बेलामा पानी खेल्नु हुँदैन बहिनी, मलाई पानी चलाउनै हुँदैन। अब महिना 15 दिन काम गऱ्यो फेरि बिरामी भएर सुत्दा मैले के नै गर्न सक्छु र होइन। खाने बाटो त मैले गर्न सकौँला, या छोरीहरू पढाउनको लागि मलाई धेरै गाह्रो छ होइन। अब उहाँ बहिनीले त्यतिको आड म दिन्छु, यसरी मान्छे खोजिदिन्छु भन्नुभयो, उहाँ त मलाई भगवान् नै हो नि, साँच्ची नै। दुःख पाएको बेलामा म छु भन्ने मान्छे त भगवान् नै हो नि होइन।
हजुर।
म उहाँलाई भगवान्को रूपमा हेर्छु, एकदमै अनि धन्यवाद दिन्छु, एकदमै एकदमै
आहा, शर्मिला दिदी तपाईँलाई त हाम्रो अर्चनाको मम्मीले पनि भगवान्को रूपमा हेर्छु नि भन्नुभयो, धेरै पछि तपाईँले सहयोग पनि लिएर आउनुभयो, उहाँहरू धेरै खुसी पनि हुनुहुन्छ।
एकदमै।
तपाईँले भन्नु पनि भएको छ अर्चना बहिनीको लागि म केही गर्छु भनेर, के के गर्ने योजना चाहिँ छ अब चाहिँ अर्चनाको लागि?
अर्चना नानीको लागि चाहिँ म के गर्छु भने नानीले पढ्ने कुराहरू होइन, नानीलाई के के सुविधा छ होइन, अहिले कुन कुन सुविधा छैन त्यसको लागि चाहिँ म फुल सपोर्ट गर्छु।
हजुर
अरूले गरे पनि नगरे पनि म चाहिँ नानीको लागि भोलि या नानीको स्कुल गएर कुनै दिन म नानीको स्कुल गएर बुझ्छु।
हजुर
यदि त्यो स्कुलमा भयो भने भयो, भएन भने म नानीलाई एउटा राम्रो स्कुलमा म आफ्नै तरिकाले फिस तिर्ने तरिकाले म उहाँलाई पढाइदिन्छु। र धेरैले आश देखाउनु भएको छ नानीलाई यो गरिदिन्छु त्यो गरिदिन्छु, त्यही भएर गरेर देखाउनुहोस् होला सबैजनाले, के सबैजनाले गरेर देखाउनुहोस्।
हजुर
नानीलाई यो गरिदिन्छु त्यो गरिदिन्छु, एउटा गरिबको भावनामा कसैले पनि नखेल्नु है। म पनि एउटा गरिब घरको केटी हो, हिजोको दिनमा म पनि एउटा संस्थामा रहेर काम गरेर आएको लेडिज हो। त्यही भएर यो नानीलाई चाहिँ हामीले फुल्ली सपोर्ट गरौँ, सबैले सपोर्ट गरौँ। हामी चाहिँ अरूले गरे पनि नगरे पनि मैले त्यत्रो नानी त पालेछ भने म एउटा नानीलाई, म अर्चना नानीलाई मैले पढाउन सक्दिनँ होला त, म गर्छु त्यो।
हजुर।
अहिले पनि मैले नानीलाई पढ्नको लागि कपीहरू ल्याइदिएको छु। नानी राम्रोसँग पढ्नुपर्छ, राम्रो ठुलो मान्छे बन्नुपर्छ है नानी।
हस् दिदी।
ओके, जस्तो कि हामीले योभन्दा अगाडि चाहिँ तपाईँहरूसँग अन्तर्वार्ता लिन आउँदाखेरि चाहिँ पूजा विश्वकर्माले चाहिँ 20,000 पैसा अहिलेसम्म दिएको छैन भन्ने कुरा गर्नुभएको थियो, त्यो पैसा चाहिँ अहिले फिर्ता आयो कि आएन, के भन्नुभएको छ त्यसपछि चाहिँ?
नाइ बहिनी, आएको छैन, आएको छैन अहिलेसम्म पैसा फिर्ता।
कन्ट्याक्टमा चाहिँ आउनुभयो कि आउनु भएन?
कन्ट्याक्टमा पहिला हुनुहुन्न थियो, पछि हाम्रो दिपेश सरले एउटा भिडियो बनाइदिनु भयो।
तिम्रो
त्यो भिडियो बनाइदिइसकेपछि चाहिँ अनि त्यसपछि बहिनी के गर्नुहुन्छ भनेर उ गर्दाखेरि अहिले चाहिँ फोन उठाउनुहुन्छ,
यत्तिकै आँसु आयो।
हजुर
आउँछु आउँछु भन्नुहुन्छ। हिजो पनि मिडिया आउनु भएको थियो, ओके नेपाल, ओके नेपालबाट फोन गराइदिनु भएको थियो उहाँले, मेरो छोरीसँग कुरा भएछ होइन।
हजुर।
उहाँको नम्बर छ एकचोटि। पूजा बहिनी हुनुहुन्न भनेको को बोल्नु भएको हजुर? पसल जानुभएको छ? ए म चाहिँ शर्मिला वाइबाले फोन गरेको भनिदिनु होला होइन। शर्मिला दिदी भनेपछि चिन्छ उहाँले। अनि उहाँलाई चाहिँ यसरी कल तुरुन्त गर्न पाऊँ भन्नु त म शर्मिला बोले भन्नु है। हस्,
ओके, के भन्नुभयो दिदी? उहाँको भाइले फोन रिसिभ गर्नुभयो?
पसल जानुभएको छ भने यो नाटक हो यिनीहरूको, यो नाटक यिनीहरूले धेरै खेल खेल्छ, यस्तो यस्तो नाटक धेरै दिन टिक्दैन।
हजुर हजुर
अब भोलि र या पर्सिमा 3 दिनभित्रमा पूजाले पैसा ल्याएर दियो भने दियो, दिएन भने अब नानी नै लगेर म उसको घरमा जाँदैछु 2-3 दिनपछि।
हजुर।
उहाँलाई त्यस्तो इन्द्रेणीबाट सहयोग गरेको पैसा चाहिँ जसरी हुन्छ नानीलाई दिनु पऱ्यो। 1 हप्ता 2 हप्ता भनेर हुँदैन। यो नानीहरूले 2 वर्ष कुरिसक्यो त, योभन्दा बढी किन कुर्ने? यिनीहरूको चाहिँ के हो यो पारा चाहिँ? यो लोग्ने पनि त्यही पाराको, अहिले र्याममा गयो, अहिले यहाँलाई श्रीमान बनाउँदा पनि अहिले हुनियाला श्रीमती पनि यस्तो यस्तो नाबालक नानीको पैसा 20,000 रुपियाँ पैसा लिएर यस्तो फरार, एक दुई दिन एक दुई महिना 4-5 महिना भनेको हुन्थ्यो ल, लकडाउन थियो ल, तिर्न सकेन भने हुन्थ्यो। उहाँहरूको फोनै नउठाउने, नम्बर चेन्ज गरिदिने र अनि अहिले आउँछु भोलि आउँछु भन्ने यो राम्रो काम होइन नि। अभियन्ताहरू भनेको राम्रो तरिकाले अभियान निभाउनु होला कि, अरूलाई ठगेर होइन। मिडिया चलाउँछु भने पनि राम्रो तरिकाले मिडिया चलाउनु होला, जे कुरामा पनि राम्रो गर्नु होला। म चाहिँ पूजा बहिनीलाई चाहिँ के भन्नु, 2 दिन र 3 दिनभित्रमा नानीको 20,000 रुपियाँ चाहिँ ल्याइदिनु होला, नभए म घर आउनु बाध्य हुन्छु।
हजुर।
म घर आउनु जान्छु। उहाँको घर पनि होइन, विनयजङ बस्नेतको घरमा बस्नुहुन्छ उहाँ। जसरी हुन्छ उहाँको पैसा रिटर्न गरिदिनु होला, म त्यही भन्न चाहन्छु। यदि नराम्रो हुनु पऱ्यो भने नराम्रो हुनु छोड्दिनँ फेरि म। यस्तो महिलाहरूलाई चाहिँ हामीले सपोर्ट पनि गर्दिनँ। यस्तो महिलाहरू चाहिँ अरूको पैसा लगेर जाने, आफू सपिङ गर्ने, यस्तो नानी यस्तो बच्चाहरूलाई रुवाएर, यस्तो दिदीहरूलाई यस्तो एकल महिलालाई रुवाएर के पाउँछ यिनीहरूले? समाजमा त्यो ठुलो म्यासेज, यसले यो गर्यो त्यसले त्यो गर्यो भन्ने, तर आखिरमा त केही पनि गरेर रहन्छ नि। यस्तो बच्चाहरूको पैसा लगेर यत्रो 2-2 वर्षमा फरार हुने यो कस्तो महिला हो यो पूजा? म त्यो भन्न चाहन्छु। 3 दिनभित्र मैले पैसा रिटर्न गर्ने भए गरोस् होइन, यदि गरेन भने उहाँको घर बाध्य हुन्छ म जानलाई। म मिडिया मार्फतै भन्न चाहन्छु यो चाहिँ 3 दिनभित्रमा म उहाँको घर जान्छु म, यदि दिएन भने पैसा।
ओके, अर्चना के भन्नुहुन्छ पूजा दिदीले यदि हेरेर बसिराख्नु भएको रहेछ भने?
पूजा दिदी मेरो छिट्टै पैसा लिएर आइदिनु, मेरो एक्जाम फी पनि तिर्न बाँकी छ, एक्जाम फी पनि तिरेको छैन, स्कुल ड्रेस पनि किन्न बाँकी छ। हजुरले त्यो पैसा लिएर आइदिनु भयो हामीलाई सहयोग पनि हुन्छ। हजुरलाई गाह्रो पर्दा हामीले सहयोग गऱ्यौँ, हामीलाई गाह्रो पर्दा हजुरले सहयोग गरिदिनु, त्यो पैसा छिटो लिएर आइदिनु दिदी, त्यही भन्छु।
हजुर, ओके, तपाईँ चाहिँ अर्चनाको दिदी पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ पूजा दिदीलाई चाहिँ?
पूजा दिदीलाई म यही भन्छु, हाम्रो स्कुल फी तिर्ने बेला भइसक्यो अनि एक्जाम फी पनि तिर्नुपर्छ बहिनीको र मेरो। माघको 4 गतेबाट एक्जाम सुरु हुँदैछ हाम्रो यो वर्षको। अनि छिटो लिएर आइदिनु होला, मम्मीको काम छैन, घर भाडा पनि तिर्ने बेला आइसक्यो, छिटो लिएर आइदिनु होला भन्छु।
हजुर, ओके, भनेपछि हिजो मिडिया आएर तपाईँहरूको पूजासँग कुराकानी पनि भएको थियो, उहाँले एक दुई दिन एक दुई दिन भनेर पनि भनिराख्नु भएको रहेछ। 2 वर्ष तपाईँहरूले कुरिसक्नुभयो, शर्मा दिदीले अघि भन्नुभएको एकदमै राइट कुरा पनि हो। 2 वर्ष कुरिसक्दा पनि नआएपछि अब 3 दिनभित्रमा उहाँले दिनुभयो दिनुहुन्छ, होइन भने शर्मिला दिदी गएर लिएर आउनुहुन्छ अर्चनालाई नै लगेर। त्यो एकदमै एकदम हुन्छ नि महान हिसाबले चाहिँ शर्मिला दिदीले यति बेला तपाईँहरूलाई साथ सपोर्ट पनि दिइराख्नु भएको छ होइन, के भन्नुहुन्छ पूजालाई चाहिँ यहीँबाट?
हजुर एकदमै। पूजा बहिनी, अब मलाई त कोही पनि नभए देखेर होला सायद बहिनीले यसो गर्नुभएको होइन। म केही गर्न नसक्ने भए पनि सक्ने मान्छेले गर्नुहुन्छ, थोरै भए पनि अप्ठ्यारो मान्नुहोस्, लाज मान्नुहोस् बहिनी। अब सुनिहाल्नु भयो, मैले सकिनँ, अब सक्ने दिदीबहिनीले गर्नुहुन्छ, राम्रोसँग ल्याइदिनुहुन्छ भने ल्याइदिनुहोस्, नभए अब अघि जे भन्नुभयो बहिनीले त्यही हुन्छ।
हजुर, ओके, भनेपछि तपाईँले चाहिँ एकदमै मिडियाको सामु दुईचोटि पनि भनिसक्नु भएको छ होइन, म 3 दिनभित्रमा दिइदिन्छ पूजाले, होइन भने चाहिँ म आफै उसको घरमा गएर लिएर आउँछु पनि भनेर भन्नुभएको छ।
हजुर
कतिको विश्वस्त हुनुहुन्छ जसरी लिएर आउँछु भनेर?
यस्तो हो, अब 3 दिन यो म्यासेज त उसलाई जान्छ नि त, सबै सेयरिङ हुन्छ।
एकदमै।
यो उसले यो भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला होइन। उसले आफूले गरेको कामहरूलाई पनि हामीले राम्रै सोचेको थियो, तर यो नानीको पैसा चाहिँ रिटर्न उसले दिनै पर्छ 100मा 100। र यदि उसले दिँदैन भने पनि म जान्छु त्यो घरमा, त्यो घरमा म अवश्य पुग्छु।
हजुर
किनकि उनीहरू चाहिँ म जान्छु भन्ने बित्तिकै थाहा हुने बित्तिकै उनीहरू भागा भाग हुन्छ त्यहाँ। पहिला पनि भागा भाग गरे हो त्यहाँ, कसरी कसरी म झुकाएर त्यो घरमा पुगेको म पहिला पनि। यस्तो महिलाहरूलाई चाहिँ हामीले सपोर्ट गर्नु हुँदैन होइन। यस्तो बिचरा यस्तो एउटा एउटा अनाथ बच्चाहरूको पैसा लगेर खाने यो मिडिया चलाउँदाखेरि जसरी हुन्छ यो 3 दिनभित्रमा उहाँले पैसा रिटर्न गर्नु पर्यो। म त्यो भन्छु है उहाँलाई चाहिँ, यो पैसा रिटर्न गरेन भने म जतिको नराम्रो केही पनि हुँदैन।
हजुर
पूजा विश्वकर्मालाई चाहिँ मैले पूजा विश्वकर्मालाई भिडियो पनि पठाएको थियो, हाम्रो के अरे उसले कुन एउटा भिडियो हालेको थियो नि उसको विषयमा, त्यो पठाउँदाखेरि के हो बहिनी तिम्रो यो पारा के गरे, के गर्न खोज्यो तिमीले, त्यो ऋण त सबैको हुन्छ नि त, यो बच्चाहरूको ऋण के गरेको थियो भन्दाखेरि चाहिँ मलाई के भने होइन दिदी मेरो ऋण हो म तिर्छु भनेर भन्नुभएको छ उसले म्यासेजमा, म्यासेज छ मसँग, मेरो ऋण हो।
हजुर
मलाई त कता कता डर लागेको थियो बिचरा यो यिनीहरूले मलाई फसाउनुको लागि नाटक गरेर यो यिनीहरूले मलाई आरोप लगाएको हो कि भन्ने तरिका मैले त्यो पनि सोचेको थिएँ कि। तर मैले त्यो भिडियो चाहिँ मैले पूजा बहिनीलाई पठाउँदाखेरि चाहिँ पूजा बहिनीले चाहिँ मलाई के भन्यो भने चाहिँ ऋण हो दिदी म तिर्छु भन्ने कुरा गर्यो। उहाँले त्यति खाएकै रहेछ नि त पैसा, यस्तो नानीहरूको पैसा उहाँलाई
कसम भयो मेरो दुईटा बच्चाको कसम, त्यो दिन इन्द्रेणीबाट उहाँले पूजा बहिनीले पैसा लिएर ढोका छोड्ने बित्तिकै मेरो मनमा चाहिँ कस्तो भयो भने नि, ए किन यस्तो भयो त, भोलि मैले पाउँदिनँ कि, मेरो त कोही पनि छैन भन्ने मेरो मनमा कस्तो कस्तो भयो। हुने बित्तिकै मैले दिपेश सरलाई सर यस्तो भयो नि भनेर भने, ए ल हामीलाई त थाहा भएन किन दिनुभएको त भनेर भन्नुभयो दिपेश सरले भन्नुभयो होइन।
हजुर
अनि मैले अब ल्याइदिनुहुन्छ होला, अब यस्तो मिडियामा काम गर्ने जस्तो कि अन्याय अत्याचार भयो, म दुःखमा परेँ भनेर त हामीले त हजुरहरूबाट जाने हो नि त रुँदै कराउँदै। अब त्यस्तो ठाउँमा काम गर्ने मान्छेले यस्तो गर्नु होला भन्ने त मलाई लागेन। अब यति गरेर मैले त कुरेँ नि बहिनी, 2 वर्ष पनि बढी भयो, 2 वर्ष 2 महिना भइसक्यो हिसाब गर्ने हो भने।
हो।
उहाँले ढोका छोड्ने बित्तिकै मलाई फेरि यो बहिनीले भोलि झुटो भन्नुहुन्छ कि भन्ने लागेर मैले पहिला नै दिपेश सरलाई खबर गरेँ, सर यस्तो भयो है, मसँगबाट यसरी बहिनीले लिएर जानुभयो भन्दा होइन कुरा गरौँला भन्नुभयो दिपेश सरले। त्यति भन्दाखेरि मैले त्यो सरसँग यसरी पटक पटक भनिनँ, ल्याइदिनुहुन्छ होला किन भनिराख्नु त, छोरी मान्छे हो, दुःख भयो होला भन्ने। अब कि म दिन्न भनेर भन्नुहोस्, मलाई आशै जान्छ, आशै हराउँछ। होइन भने उहाँले त मसितबाट त लानु नै भएको हो नि त, कसम भयो नि, मेरो दुईटा बच्चाको कसम भयो होइन। उहाँले आफ्नै ब्यागबाट उ गरेर आफैले खटाएर लिएर जानुभएको कि मलाई कुनै एउटा लडाइँ जित्नु छैन के छैन, म एउटा दुःख पाएको मान्छे हो। उहाँसँगै हिजो रोएको थिएँ, उहाँले भिडियो बनाउनु भयो, दिदी दुःख पाएको भनेर उहाँले भिडियो बनाउनु भयो। यतिखेर उहाँले किन दुःख दिनुहुन्छ त मलाई होइन, लानुभएको यो कुरा सत्य हो, ल्याइदिनुहोस् भन्छु।
हजुर।
हजुर एकदम।
ओके, अर्चनालाई म केही सोध्न मन लाग्यो। अहिले चाहिँ पानी बेच्न गइरहेको छौ कि छैनौ? अहिले गइरहेको छु।
गइरहेको छु।
आज चाहिँ हामी आउने भनेर नगएको हो।
होइन, आज त स्कुल गएर आएकै, अनि त्यसैले नगएको।
हजुर।
स्कुल भएको बेलामा चाहिँ जाँदिनँ, नभएको बेलामा चाहिँ जान्छु।
भनेपछि अहिले शनिबार शनिबार चाहिँ तिमी जाने गरेका छौ, त्यसपछि अरू आइतबारदेखि शुक्रबारसम्म चाहिँ जाँदैनौ?
जान्छु, आइतबार जान्न, सोमबार जान्छु, अनि यसरी नै।
अँ अँ ए त्यसरी एक दिन ग्याप ग्याप गर्दै गइरहेको छौ।
हजुर,
कतिको हुन्छ त अहिले व्यापार चाहिँ, कति जति कमाइ हुन्छ अहिले?
200-300।
200-300 हुन्छ।
हजुर
पहिला त एकचोटि हामीले तपाईँलाई नै होइन कति कमाउनु भएछ भनेर हेर्दाखेरि त 500-600 भएको थियो है एकचोटि, अनि अहिले चाहिँ 200-300 मात्रै हुन्छ हो।
हजुर हजुर। त्यतिखेर त एकजना दाइले तिमीलाई मैले चिनेकी छु, लौ 200-300 रुपियाँ भनेर सित्तैमा पनि दिनुभएको थियो।
अँ अँ
अनि 300 रुपियाँ मैले व्यापार गरेर भएको।
हो, त्यसपछि चाहिँ 600 भएको थियो त्यतिखेर चाहिँ।
हजुर,
अहिले चाहिँ किन तपाईँ जस्तै नानी बाबुहरू त्यहाँ धेरै हुनुहुन्छ, त्यही भएर चाहिँ कम भएको कि अथवा के हो यो चाहिँ अहिले चाहिँ?
त्यही हो।
त्यही हो, धेरै भएर हो।
हजुर हजुर
तपाईँले त अस्ति नै हामीलाई योभन्दा अगाडि पनि बाचा गर्नुभएको थियो, अब चाहिँ म पढिन्जेल चाहिँ म जान्न भनेर भन्नुभएको थियो होइन, त्यही भएर चाहिँ पढाइ हुन्जेल चाहिँ नगएर त्योभन्दा पछि चाहिँ गएको हो।
हजुर हजुर हो।
हजुर। मम्मीको काम नहुन्जेलसम्म चाहिँ जाने कि अथवा मम्मीले काम पाइसक्नु भएपछि पनि गइरहने हो के हो?
मम्मीले काम पाएपछि त नजाने,
नजाने। कस्तो भइरहेछ त अहिले पढाइ चाहिँ?
राम्रो भइरहेछ।
राम्रो भइरहेको छ।
हजुर।
ओके, यति बेला चाहिँ हामी अन्तिममा पनि छौँ। पूजा विश्वकर्मालाई चाहिँ हामी पनि के भन्न चाहन्छौँ भने अर्चना नानी यसरी पानी बेचेर आफ्नो परिवारलाई पालेर बसिराख्नु भएको छ। आज आएर शर्मिला दिदी भगवान बनेर उहाँहरूलाई एक महिनालाई पुग्ने रासन पनि किनेर दिनुभएको छ होइन, एकदमै राम्रो काम पनि गर्नुभएको छ। र पूजालाई चाहिँ के भन्न चाहन्छौँ भने हामी योभन्दा पहिला धेरै एकै ठाउँमा बसेर सहकार्य पनि गऱ्यौँ, सँगै काम पनि गऱ्यौँ, तर तपाईँले यसरी 20,000 लगेर एउटा दुखी गरिबको पैसा लगेर 2 वर्ष उहाँहरूले कुरिसक्नु भएको छ। 2 वर्षसम्म पनि तपाईँहरूले रिटर्न नदिँदाखेरि अब चाहिँ 3 दिनभित्रमा चाहिँ जसरी भए पनि दिनु भनेर हामी पनि यही भन्न चाहन्छौँ। र अन्तिममा छौँ, शर्मिला दिदी के भन्न चाहनुहुन्छ?
म त के भन्नु, पूजा बहिनीलाई अघि पनि मैले त्यही कुरा भनिसकेँ होइन। जसरी हुन्छ 3 दिनभित्रमा चाहिँ उहाँले पैसा दिनु होला होइन। 2-2 वर्ष त कुर्नुभयो दिदीहरूले होइन, अब 3 दिन कुर्नुहुन्छ, त्योभन्दा बढी कुर्दिनँ होइन।
हजुर,
त्यसपछि चाहिँ यदि तपाईँले दिनु नै भएन, अब फोनै आएन दिदीहरूलाई भन्यो भने म आफै उहाँको घरमा गएर उहाँलाई के कारवाही गर्नुपर्छ हामी अगाडि बढाउँछौँ।
यो चाहिँ तपाईँको बाचा भयो।
एकदम मेरो बाँच छ, किनकि मलाई यो अभियन्ताहरू यो जुन पनि हो अहिले हाम्रो काठमाडौँमा यो च्याउ जस्तो उम्रेको अभियन्ताहरू छ नि, यिनीहरूको मलाई भण्डाफोर गर्नै छ कि गर्नै छ। देश विदेशमा एकदम नराम्रो म्यासेज गइसक्यो कि यिनीहरूले गर्दाखेरि चाहिँ।
हो।
यस्तो यस्तो मान्छेहरूको पैसा लगेर उसलाई पाउँछ के भने कि कोही अभियन्ताहरू भनौँ त कस्तो कस्तो, कोही कस्तो, देशको लागि केही पनि नगर्ने, देश बचाउँछु भन्दै हिँड्ने, अब पुरा नारा जुलुस लाउने सबैजना यो अभियन्ता भनाउँदाहरू कोही कोही त नभनौँ, कोही कोही पर्सेन्टहरू चाहिँ सबैजना एकदमै त्यो भ्रष्टाचारीको खोलै ओढेको छ कि यिनीहरूले चाहिँ। यिनीहरू चाहिँ अब बाहिर चाहिँ अर्को छ, भित्र यिनीहरूको रूप अर्कै छ। त्यही भएर चाहिँ अभियान भएर अभियानको ठाउँमा काम गरिदिनु होला र पत्रकार भएर पत्रकारको ठाउँमा काम गरिदिनु होला। तर कसैको पैसा लगेर खाने, कसैलाई रुवाउने काम चाहिँ प्लिज कसै अभियन्ताले पनि नगरिदिनु होला। सहयोग गर्नु छ भने आफ्नो खर्चले गर्नु होला, न अरूको पैसाले यस्तो गर्ने ऊ गर्ने नगर्नु। म त यो बुढा पनि ठग बुढी पनि ठग हो क्या अहिले त, यो हिसाबमा त मलाई त। विनय जङले पनि बाबामा घर बनाउँछु भनेर दुनियाँ खोकेर हिँड्यो, अहिले लास्टमा गएर र्यापमा चुबो लाएर भन्नु परेछ। अब यो पूजा बहिनीले पनि यो बहिनीहरूको पैसा दिएन भने अब खोरमै गएर बस्नु पर्ला।
अब यो चाहिँ मैले नै बाचा गर्छु है। पूजा बहिनीलाई चाहिँ म अझ पनि भन्छु, प्लिज यो बच्चाहरूको पैसा क्लियर गरिदिनु होला।
हजुर
यो नानीहरूको स्कुल लागिसक्यो अरे होइन, अलिअलि कपीहरू त मैले पनि ल्याइदिएको छु छोरीहरूलाई। र तपाईँले त्यो दिएको 20,000ले धेरै सहयोग हुन्छ दिदीलाई। दिदीको काम हुनुहुन्न अहिले, यो दिदी यो कोठाको लगभग दिदीले 4,000 त्यति तिर्नु हुँदो रहेछ। धन्न घर बेटी मनकारी हुनुहुँदो रहेछ यहाँको, उहाँ के अरे 3500 मात्रै लिनुहुँदो रहेछ। धेरै हेल्प गर्नुभएको छ यहाँको घरबेटी पनि राम्रै रहेछ होइन, जहाँसम्म लाग्छ मलाई चाहिँ। तर दिदीले दिएको पैसा र पूजा बहिनीले चाहिँ 100% तिर्नुपर्छ, त्यही हो मेरो सुझाव चाहिँ।
हजुर,
जसरी भए पनि 3 दिनभित्र उहाँले एक हप्ता भन्नुपर्छ, एक हप्ता उहाँले भनेको टाइममा हामी जाने होइन। हामीलाई आवश्यक परेछ नि त पैसा त, उहाँहरूलाई आवश्यक परेको छ, त्यो पैसा त उहाँले दिनु पऱ्यो नि त। त्यही भएर एक हप्तामा हामी जाँदैन, 3 दिनभित्रमा उहाँले पैसा चाहिँ वापस गर्नु पऱ्यो। कसरी हुन्छ के हुन्छ, पैसा दिने बेलामा पनि हजुरहरू मिडिया मार्फतबाटै दिनुहोस् होला है, लिनुहोस् होला है।
ए हजुर हस्।
उहाँ भनेको उनीहरू भनेको एकदम एकदम ऊ हो के, भित्र एउटा काम गर्छ बाहिर एउटा खोल ओढेर हिँड्ने मान्छेहरू उहाँहरू भनेको चाहिँ। तपाईँहरूले उहाँलाई पैसा दिने बेलामा चाहिँ मिडिया मार्फत होइन, हाम्रो दुनियाँ मिडियाहरू छ, दाइ दाजुभाइ छ, उहाँहरूलाई कल गरेर मात्रै तपाईँ गर्नु। किनकि उहाँहरू भनेको एकदमै कस्तो कस्तो टाइपको हुनुहुन्छ कि उहाँहरू भनेको एकदम भ्रष्टाचारी नै हो कि। एउटा काम एउटा गर्नुहुन्छ, हाइलाइटमा आउनुको लागि धेरै नाटकहरू पनि उहाँले गर्नुहुन्छ, रुनुहुन्छ छिनमा छिनमा रक्सी खानुहुन्छ, छिनमा बाटोमा लडिदिनुहुन्छ, यिनीहरूको धेरै कहानी छ। त्यही भएर पैसा दिने बेलामा चाहिँ हजुरले मिडिया मार्फतै गर्दा दिँदा राम्रो है। त्यही है, मेरो त त्यही सुझाव हो, म त्यही भन्न चाहन्छु।
हस्, के भन्नुहुन्छ पूजालाई
बहिनीले जे भन्नुभयो त्यही भन्छु म।
अन्तिममा पनि?
ल्याइदिनुहोस् बहिनी, बहिनी ल्याइदिनुहोस्। मैले तपाईँलाई आजसम्म कतिवटा भिडियोहरू बन्यो होला, अहिलेसम्म मैले तपाईँलाई कुनै पनि नराम्रो शब्दहरू गरेको थिइनँ, भनेको थिइनँ। अहिले तपाईँले धेरै दुःख दिनुभयो बहिनी। अब बहिनीले जे भन्नुभयो त्यही हुन्छ।
हस्, हामी पनि पूजालाई के भन्न चाहन्छौँ भने जति सक्दो छिटो चाहिँ अर्चना बहिनीको 20,000 चाहिँ।